हेलो मिनासान कन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले सदा झैँ SSW1 food सर्भिसको कस्टमर सर्भिसको लेसन वाइज मोडल क्वेसनको हामी पार्ट 4 मा आइपुगेको छौँ। आज पनि अरू बेला जस्तै हामी छलफल गर्दै अगाडि बढौँ। यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला है त। धेरैजनाले धेरै राम्रो माया देखाइराख्नु भएको छ, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। म अलिकति बिजी भएको कारणले गर्दाखेरि मैले म्याथमेटिक्स क्वेसनहरू राखिराख्दाखेरि कुनै कुनै कुराहरू एन्सरसँग मेल नखाने मेरो हिसाबमा केसानमा जुन क्यालकुलेसनमा तलमाथि देखिएको छ त्यसमा म एकदमै क्षमा चाहन्छु, सम्पूर्ण साथीहरूले माफ गरिदिनु होला। र मैले कमेन्टमा राखिराखेको हुन्छु यसको एन्सर चाहिँ यो हो, यो कारणले यस्तो भएको छ भनेर सबैको मैले एन्सर पनि राखिदिएको छु है। अझ पनि मैले SSW food service मात्रै नभएर अब निहोङ्गो पनि एनसानसम्मको N5देखि एनसानसम्मको सम्पूर्ण क्लासको भिडियोहरू बिस्तारै बिस्तारै आउँदैछ। र तपाईँहरू SSW भनेको खासमा के हो, SSW भिजामा आएपछि जापानमा के कस्तो कुराहरू पर्छ, पछि डिभेन्डर ल्याउन मिल्ने हो कि होइन, त्यसको क्राइटेरियाहरू के कस्तो छ, एक्जामको बारेमा पनि मैले राम्रोसँग भनिदिन्छु। त्यो चाहिँ समय आएपछि भिडियोमा आउनेछ। अहिलेले हामी क्लासतर्फ लागौँ है त। ओके, नम्बर अस्ति हामी गत भिडियोमा चाहिँ 50 सम्म गरिएको थियो भने आज हामी 51बाट जान्छौँ। 51 नम्बरमा के छ भन्दाखेरि सेक्क्याकु किहोन योगो नि चुइते योकु माचिगाएरु योगो ह्योगेन वा दोरे देशका भनेर चाहिँ हामीले ग्राहक सर्भिसमा युज गरिने भाषा शब्दावलीहरू चाहिँ प्रायः जसो बढी मात्रामा मिस्टेकली युज हुने शब्दहरू कुन हो, मोत्तोमो योइ मोनो हितोचु एराबिनासाई भने चाहिँ सबैभन्दा राम्रो अथवा मिल्ने शब्द एउटा छान्नुहोस् भनेको छ। हाई अप्सनमा जाउँ। हामीले अप्सन एमा के छ भन्दाखेरि गोसेन ओ अजकारी सिमास भनेको छ। यो सिधै मिलेको छ, गोसेनका र अजकारी सिमास भन्ने हुँदैन भनेर हामीले पढेको थियो। र नम्बर बीमा जाउँ, ओर्योरी वा इजो दे योरोशी कात्ता देस्योका भनेको छ। यो चाहिँ ओर्योरी वा इजो दे योरोशी देस्योका भनेर पढेको थियो, त्यही भएर यो चाहिँ गलत भएको छ। नम्बर सीमा जाउँ, त्यसपछि ओमिजु वा इकुचु मोचिमास्योका भएको छ है। ओमिजु न हो वा इकुचु मोचिमास्योका भनेको भए गलत हुन्थ्यो, तर यो पनि हाम्रो थादासी भएको छ। माथि क्वेसनले के भनेको छ त भन्दाखेरि सेक्याको किहोन योगो नि चुइते माचिगाएरु योगो ह्योगेन भनेको छ नि, मिस्टेकली चाहिँ कुन हो तलको मध्ये एउटा मिस्टेक चाहिँ शब्द छाना भनेको हुनाले बीको चाहिँ हाम्रो मिस्टेक छ, त्यही भएर बी थादासी कोताए देश। र गोज्यो निबानमा जाउँ, सजेसन सर्भिस नि चुइते थादासी सेचुमे हो हितोचु एराबिनासाई भनेको छ है। अब हामीले खानेकुराहरूको बारे सजेसन गर्ने बेलामा चाहिँ सजेसन सर्भिसलाई चाहिँ सही तरिकाले कसरी चाहिँ व्याख्या गरिएको छ त्यो एउटा चुज गर्नुहोस् भनेको छ। एमा जाउँ, त्यसपछि सजेसन सर्भिस वा ओक्याक्सामा गा तेक्यो सिता साबिस नि मान्जोकु सुरु कोतो देश भनेको छ। यो ग्राहकलाई सन्तुष्टि बनाउने कुरा आएको छ है, यसमा चाहिँ सजेसन सर्भिसको बारेमा आएको छैन, यो गलत छ। नम्बर बीमा जाउँ, सजेसन सर्भिस वा सजेसन सर्भिस भनेको चाहिँ ओक्याक्सामा नि रेउरी या नमिमोनो नादो ओ आरातानी सुसुमेरु कोतो देश। सो देश नि है, खानेकुराहरू चाहिँ ग्राहकहरूलाई खानेकुरा अथवा चाहिँ नमिमोनोहरू पेय पदार्थहरू चाहिँ आरातानी मेन बिन्दु गरेर पोइन्टेड देखाएर आजका चाहिँ यो हो है भनेर चाहिँ उसले एउटा सिफारिस गर्ने खानेकुरा हो भनेको थियो। त्यही भएर यो सर्भिसको अनुसार चाहिँ नम्बर बी थादासी हुन्छ है त। सीमा पनि पढौँ, त्यही भएर ओक्याक्सामा नि वा यो साबिसु तेक्यो सुरु कोतो गा सजेसन सर्भिस तो इमास भन्छ है। यो सर्भिस दिनु भनेको चाहिँ सजेसन नभइकन राम्रो सर्भिस गर्ने, त्यो चाहिँ सेक्याकु गर्ने भन्ने बुझेको थियो, यो गलत छ है। थादासीको त हाम्रो बी हुन्छ है त। आए यो सामबानमा जाउँ, त्यसपछि देवानी देरु तोकी कियोचकेरु कोतो वा नान देशका भनेको है। अब हामीले टेलिफोनमा जाने बेला मतलब फोन उठाउँदाखेरि कस्टमरसँग कुरा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा कुन हो, थादासी कोतो हितोचु एराबिनासाई तलको मध्ये एउटा चुज गर्नुहोस् भन्छ है। नम्बर एमा जाउँ, त्यसपछि देवानी देरु तोकी वा ओक्याक्सामा नो ह्योजो या योसो मिरु कोतो देखिनाइ बाई वा देकिरुदाके जीवन दे ताइयो शिते मोराउ कोतो दे कोतो गा ताइसेजु देश भनेको छ। फोनमा कुरा गर्ने बेलामा चाहिँ ग्राहकको त्यो फोनमा कुरा गर्ने बेलामा चाहिँ ग्राहकको अवस्थाहरू पनि बुझ्दैन, हामीले योसोहरू पनि हेर्न सकिँदैन। सकेसम्म त्यस्तो अवस्था हो भने चाहिँ आफैले चाहिँ जीवन तायो सुरु भने चाहिँ आफैले आफ्नै तरिकाले काम गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ भने त्यो यसले चाहिँ त्यो महत्त्वपूर्ण कुरा चाहिँ यो वालामा मिल्दैन है। हामीले फोनमा कुरा गर्दा चाहिँ उता पनि देख्दैन यता पनि देख्दैन, वास्तविक रूपमा आफ्नै आँखा अगाडि प्रत्यक्ष रूपमा काम गर्नुभन्दा चाहिँ एक स्टेप बढी हाइरियो भएर मतलब चनाखो भएर काम गर्नुपर्छ भनेर पढेको थियो, त्यही भएर यो गलत छ है। बीमा जाउँ त्यसपछि आइतेनो कोतो ओ योको किकी है, उतापट्टिको मान्छेको कुरा चाहिँ राम्रोसँग सुन्ने। नाइयो ओ मेमो तोत्ते है, नाइयो उसले के को विषयवस्तु कुन कुराको बारेमा कुरा गरिरहेको छ त्यो चाहिँ हाम्रो मेमो नोटमा तोरु गर्नुपर्छ भनेको छ यो बीले। र यो बीले चाहिँ अब यो फोनमा जाने बेलामा नभइकन उसले भन्न खोजेको कुराको बारेमा चाहिँ राम्रोसँग सुन्न सक्दा आफूले खाइदो गर्न नसक्ने बेलामा चाहिँ यो तोरु गर्ने के को गर्ने भन्न खोजेको है। बी पनि गलत छ। सीमा जाउँ त्यसपछि मेनो माए सेस्सी सुरु योरी है, प्रत्यक्ष आफ्नो अगाडि नै उसलाई ग्राहकलाई सेस्सी सर्भिस गर्नुभन्दा पनि इसोनो हाइरेउसी एक स्टेप अलिकति चनाखो भएर अलिकति चाहिँ सतर्कता अपनाएर चाहिँ आइजुची हो उचिनागरा उसलाई सल्लाह मतलब उसँग चाहिँ त्यो अनुमतिको कुराहरू दिँदै चाहिँ जस्तै आइजुची भने के हो त हामीले पढ्ने बेला के भनेर पढेको थियो भने अँ अँ हो हो हजुर हजुर ए भन्ने टाइपले कुरा गर्दै नाइयो ओ खाकु निन्स्ते उसले भन्न खोजेको विषयवस्तु कुराहरू चाहिँ राम्रोसँग कन्फर्म गरेर चाहिँ खाइतोगा देखिनाइ भयो है, उसले भन्न खोजेको कुरामा चाहिँ हामीले कोताहीहरू गर्न सकेन भने चाहिँ त्यस्तो अवस्था हो भने चाहिँ आइतिनो रेन्दाको साकी हो तोत्ते उतापट्टिको मान्छेको कन्ट्याक्ट चाहिँ आफूले लिइसके पछाडि चाहिँ तान्तौसा नि तायो उस्ते मराइमास भनेर है। अनि लास्टमा चाहिँ हामीले आफ्नो तान्तौसा त्यो दिनको लिडर हो हाम्रो पसलको जिम्मेवारी व्यक्तिलाई भन्ने, अनि त्यसपछि उसले यताबाट चाहिँ कल ब्याक गर्छ भनेको थियो नि त। हो त्यो कुरा चाहिँ एकदम थादासी हो। त्यही भएर यो 53 नम्बरको चाहिँ थादासी कोताए वा सी बान्देस है। अब अर्को लेसनमा पुगिसकेछौँ हामी है, लेसन 2 मा जाउँ। लेसन 1 कम्प्लिट भएको छ। यो नम्बरमा के छ भन्दाखेरि निहोन नि ओकेरु शोकु मोजो आरेरुगी नि त्सुइते आते हामारा नाइ कोतो वा दोरेका मोतोमे योइ मनो हितोचु हेराबिना साई भनेको छ। हेर्नु त, अब जापानमा हुने खानेकुराहरूको बारेमा एलर्जीको हुने ग्राहकहरू हुन्छ, हामीले पनि हुन्छ भनेर पढेको थियो हामीले है। अब जापानमा चाहिँ खानाबाट एलर्जी हुनेको बारेमा तलको मध्ये कुन चाहिँ आते हामारा नाइ हो, नमिल्दो कुन हो, त्यो चाहिँ चुज गर्नुहोस् भनेको छ है त। आरेरुगी बुस्सिचु हो फुकुन्दा धाबे मोनो हो धाबे नाइ कोतोका जिउयो तो नारिमास भनेको छ। अब यसले चाहिँ खानेकुरा के भन्छ एलर्जी गराउने अथवा एलर्जी समावेश गरेको खानेकुराहरू नखानु नै सबभन्दा बेस्ट हो भन्छ। यो चाहिँ एलर्जीबाट बच्ने उपाय हो है। जस्तो एलर्जीबाट बच्ने भन्नाले अब एलर्जीको उपचारको उपायहरू अपनाउँदाखेरि यो कुरा गर्ने भनेको थियो, त्यही भएर यो ए को चाहिँ सही कुरा भएको छ है। अब एले के भनेको छ भन्दाखेरि जस्तो आफूलाई एलर्जी भएको छ भने त्योबाट कसरी बच्ने त भन्ने त्यो नखानु नै बेस्ट हो नि त है। त्यही भएर यो पनि एकदम मिलेको छ। हाम्रो क्वेसनले नमिल्दो मात्रै छान भनेर। र बीमा जाउँ त्यसपछि आरेरुगी हान्नो हो सिमिसो ओक्याक्सामा नो बाई वा चिर्यौ हो हो वा ओकुरे नाइ यो नि तायो स्ते मोराउ कोतो गा ताइसिस देश भन्छ है। एलर्जीको त्यस्तो केही लक्षणहरू देखा परेको ग्राहकहरूको अवस्था हो भने चाहिँ चिर्यौ हो हो, चिर्यौ हो हो भनेको ट्रिटमेन्ट गर्ने तरिकाहरू क्या, जस्तो सामान्य उपचारहरू चाहिँ ढिला नगरिकन उपयुक्त तरिकाले उसको उपचारहरू गराउनु चाहिँ एकदम राम्रो हो, महत्त्वपूर्ण हो भने। जस्तै त्यहाँनिर उसले हागेसी एलर्जी भयो भने ऊ मरेर जाने कोन्नानहरू हुने, एनिफिराती सक्कोहरू हुने भन्ने भएको थियो नि त, हो त्यस्तो हुन्छ। त्यही भएर यसले चाहिँ तुरुन्त उपचारतर्फ लाग्नुपर्छ भनेको थियो है। यो पनि मिलेको छ। र सीमा जाउँ त्यसपछि आरेरुगी हान्नो ओकोसियासै बुस्सिचु ओ फुकुन्दा खाकोहिन वा होरिचु दे हेउजिसुरु कोतो गा गिमु जुकेरारे तेइरु नो दे दोन्न रेउरी देमो सियो सुरु कोतो देखिमास भन्छ। यसमा चाहिँ दोन्न कोतो देमो सियो सुरु कोतो वा देखिमासेन हो है, मिल्दैन। एलर्जीको चाहिँ के भन्छ त्यो हान्नु प्रतिक्रियाहरू मतलब त्यसको लक्षणहरू चाहिँ छिट्टो हुने खालको खानेकुराहरू चाहिँ त्यस्तो तत्त्वहरू मिक्स गरिएको, जस्तै प्रशोधित गरिएको खानेकुराहरू चाहिँ होरिचुले, जुन हाम्रो कानुनले एज अ लले निहोनको कानुनले चाहिँ प्रदर्शन गर्नुपर्छ, यो चाहिँ यो खानेकुराहरू मिक्स गरेको छ, यसमा एलर्जी हुनसक्छ है भनेर भनेको थियो हामीले पढ्ने बेलामा हो। त्यही भएर यसले चाहिँ गिमु गरेको छ, त्यसरी कर्तव्य बनाएको छ, मतलब बाध्यता बनाएको छ। त्यो बाध्यता बनाएपछि जस्तो खाना खाँदा पनि मिल्छ भनेको छ यसले है। जस्तो खाना खाँदा पनि मिल्ने होइन क्या। यसले भन्न खोजेको चाहिँ यो खानेकुरामा चाहिँ यो खालको खानेकुराहरू मिक्स गरिएको छ, एलर्जी हुन सक्ने सम्भावनाहरू छ है भनेर चाहिँ बताउनु चाहिँ कानुनले बाध्य बनाएको, तर खानाको लागि बाध्य बनाएको भने होइन। हाम्रो हाते हामारा नाइको तो चाहिँ छाना भएको हुनाले हाते हामारा नाइ भएको चाहिँ सी हो है त। र त्यसै गरी निबानमा इकिमास्यौ। निहोन्स्यु नो ओमोना गेन्जाइर्यो वा दोरेका है। अब जापानिज रक्सीको गेन्जाइर्यो कच्चा पदार्थ क्या, विशेष खालको कच्चा पदार्थ चाहिँ कुन हो? मोतोमियो मोनो इतो जेराबिना साई भनेको छ। ओकोमे बुदो र मुगी भनेको छ, कोमेबाट बन्छ है। निहोन्स्यु चाहिँ बुदो र के भन्छ मुगी, बुदोबाट वाइन बन्ने भयो भने मुगीबाट चाहिँ वाक्स्यु अथवा हाक्स्युहरू बन्छ भनेर हामीले पढेको थिएन। ओके, त्यो नम्बर सामबानमा जाउँ है त। सामबानमा के छ त भन्दाखेरि होरिचु दे दोन्ना ओक्याक्सामा नि ओसाके तेइक्यो किन्ची शिते इमासु का? इका दे शिमेसु आयामात्ते इरु मोनो हितो जेराबिनासाई भनेको छ है। तल देखाएको। अब यसले के भनेछ भन्दाखेरि कानुनले कस्तो ग्राहकलाई रक्सी प्रदान गर्न प्रतिबन्ध लगाएको छ, तल देखाएको मध्येमा नमिल्दो एउटा चुज गर भनेको छ। अप्सनहरू राखिदिएको छ, नमिल्दो चाहिँ चुज गर्नु पर्यो भनेको छ है। नम्बर एमा छ मिसेनेन अथवा चाहिँ मान निज्यु साई मिमान नो हितोनी ओसाके तेइक्यो किन्ची सारे तेइमास भनेको छ है। अब यसमा चाहिँ अन्डर 20 अथवा चाहिँ नाबालक यदि त्यस्ता खालको व्यक्तिहरू छ भने उनीहरूलाई चाहिँ रक्सी प्रदान गर्न चाहिँ हुँदैन भनिएको छ है। त्यो हुँदैन नै, हामीले त्यही भनेर पढेको थियो। तर क्वेसनले नमिल्दो चुज गर भनेको छ है। र बीमा जाउँ, त्यसपछि बीमा चाहिँ त्यो जिदोस्या दे नाकामा तो इन्सोको तेन्नी हित्ता तोकी है। अब गाडी भेहिकलहरूबाट चाहिँ साथीहरूसँगै होटल रेस्टुरेन्टभित्र जाने बेलामा चाहिँ जे निहोन कौचु आन्जेन क्यौखाइ, जुन जापान के भन्छ जापानको एज अ होल ट्राफिक सुरक्षा सङ्घले निकालेको एउटा वापेन एउटा लोगो थियो, त्यो प्रयोग गरेको व्यक्तिलाई चाहिँ ओसाके प्रदान गर्ने भनेको छ क्या त्यसले चाहिँ होइन। त्यो लोगो लगाउने व्यक्तिलाई मात्रै प्रदान नगर्ने भनेर चाहिँ पढेको, त्यही भएर यो चाहिँ गलत छ। हाम्रो एन्सर पनि गलत नै चुज गर भनेको हुनाले यो एन्सर क्वेसनसँग मिल्न गएको छ। र सीमा जाउँ, स्यारेओतो नादो उन्तेन स्तेइरु हितोनो बाई मो होसाके तेइक्यो किन्ची सारे तेमास भनेको छ है। यो कुरा सही हो। गाडी भेहिकलहरू ड्राइभिङ गरेको व्यक्ति छ भने त्यस्तो व्यक्तिलाई पनि हामीले ओसाके प्रदान गर्न मिल्दैन भनेर पढेको थियौँ है। नम्बर यो मानमा जाउँ त्यसपछि वाताशिताची गाごめんなさい、私たちが生きていく上で欠かせないもの、商品に含んでいる三大栄養素はどれか。最も良いものを一つ選びなさいभनेको है।私たちが生きていく上で、हामीहरू चाहिँ दैनिक जीवनमा बाँच्नको लागि नभई नहुने सोकुहिन नि फुकुन्दा खानेकुरामा चाहिँ जोडिएको मतलब एड भएको मिसिएको सान्दाई एयोसो भने चाहिँ तिन मुख्य हाम्रो एयोसो जुन पौष्टिक तत्त्वहरू थियो त्यो चाहिँ के हो तलको मध्ये एउटा चुज गर्नुहोस् भनेको छ। एमा देखाएको छ ताम्पाको सिचु सिसिचु तान्से खाबुचु तोनारिमास भनेको छ। यसमा चाहिँ प्रोटिन, फ्याट र कार्बोहाइड्रेट भनेको छ। नम्बर बीमा छ। त्यसपछि सिसिचु मिनिरारू तान्से खाबुचु तोनारिमास भनेको छ। यसमा चाहिँ फ्याट, मिनरल र कार्बोहाइड्रेट भनेको छ। र सीमा छ भिटामिन मिनिरारू सिसिचु नादो भन्छ है। अब यसले चाहिँ भिटामिन र मिनरल र फ्याट हो भनेर भनिदिएको छ। तर हामीले पढ्ने बेलामा चाहिँ सान्दाई एयोसो हो भने चाहिँ ताम्पाको सिचु, सिसिचु र तान्से खाबुचु हो भनेर पढेको थियो। त्यही भएर नम्बर ए वानको चाहिँ थादासी कोताए देशने है। ज्या गोबान निकिमास्यो। गोबानमा के छ भन्दाखेरि 主な体の働きミネラルの正しい説明はどれか最も良いものを一つ選びなさいभनेको है। विशेष गरी शरीरलाई काम गर्ने मिनरल चाहिँ मिनरलको सेचुमे चाहिँ तलको मध्ये कुन हो एउटा चुज गर भनेको छ। अब मिनरल खायो भने हाम्रो शरीरमा कस्तो काम गर्छ के गर्छ भन्न खोजेको यसले। एमा देखाएको छ ओमोनी खारदा हो चुकुरु कोतो गा ताइसेचे देश भन्छ। यसले चाहिँ विशेष गरी हाम्रो शरीरलाई चाहिँ अलिकति स्ट्रङ बनाउँछ, राम्रो बनाउँछ भनेको छ। शरीरलाई राम्रो बनाउने चाहिँ मिनरलले होइन है, शरीरलाई राम्रो बनाउने चाहिँ हाम्रो अरू अरू उसले के भन्छ खारदा चुकुरु गर्ने त हाम्रो त्यो प्रोटिनले हो नि त होइन, ताम्पाको सिचुले, ताम्पाको सिचु है, ताम्पाको सिचुले गर्ने हो। त्यही भएर मिनरलले भनेर माथि मिनरल चुज गरेको छ। बीमा जाउँ, खारदा न च्यौसी हो तोतो नो ए हा या होने नादो चुकुरु भनेको छ है। गुड। यो के भन्छ मिनरलले चाहिँ हाम्रो शरीरको च्यौसी कन्डिसनहरू एकदम सही बनाउने र अथवा दाँत अथवा हड्डीहरूलाई मजबुत गराउने भनेको थियो है। त्यही भएर यो बी चाहिँ मिल्न जान्छ है त। सीमा जाउँ त्यसपछि एनेर्गी नि नारुकोतो गा ओइ देश भन्छ। एनेर्गी चाहिँ यसले कति पनि दिँदैन है, यो चाहिँ गलत एन्सर हो। एनर्जी दिने भनेको हामीलाई सिसिचु र तान्सुई खाबुचु दुईटाले मात्रै दिने हो है त, त्यही भएर गलत छ। बी चाहिँ थादासी कताए देश। ए त रोकुबान इकिमास्यौ। रोकुबानमा के छ भन्दाखेरि तान्सुई खाबुचु गा ओकु फुकुन्देइरु शकुहिन वा दोरेका मोतोमे मोनो हितो जेरा भनेको साई। तान्सुई खाबुचु भनेको कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेट के केमा पाउँछ भन्ने कुरा हामीले पढेको छ है। एमा के छ त भन्दाखेरि योको फुकुन्देइरु शकुहिन ओ वाकामे है, धेरै मात्रामा जोडिएको खाद्य पदार्थ भनेको चाहिँ वाकामे ग्युन्यु न्युसेहिन नादो भनेको छ। यो तान्सुई खाबुचु फुकुन्देरु मोनो नभइकन यो चाहिँ हाम्रो मिनिरहरू है, खनिजमा खनिज मिसिएको वस्तु, मतलब यो वस्तु खायो भने खनिज प्राप्त गर्न सक्छ भनेको चाहिँ क्वेसनले चाहिँ तान्सुई खाबुचु भने चाहिँ यो गलत छ है अप्सन। बीमा जाउँ त्यसपछि हामीले तान्सुई खाबुचु के केबाट पाउँदछ भन्दाखेरि बीले चाहिँ बाता मागरिन हो सेकुबुचु आबुरा निकुनो आबुरा नादो भनेको छ। हो यो पाउने भनेको चाहिँ हामीले सिसिचुमा पाउने हो, फ्याटमा पाउने हो है, यसमा होइन, यो गलत छ। र सीमा जाउँ त्यसपछि गोहान पान मेन इमो नादो भनेको छ। हामीले तान्सुई खाबुचु पाउने जुन कार्बोहाइड्रेट पाउने भनेकै भातबाट पाउँछौँ, पान ब्रेड सेटबाट पाउँछौँ होइन, मेन भनेको रामेन आइटम नुडल्स आइटमहरू भयो त्यहाँबाट पाउँछौँ। इमो भनेको जस्तो आलु आइटमहरू, अहिले चाहिँ यहाँ गुलियो आलु भनेको छ, जस्तो हाम्रो नेपालमा सक्खरखण्ड हुन्छ नि लामो खालको हो, त्यो आलुबाट पनि प्रशस्त पाउँछ भनेको छ। त्यही भएर थाहा त्यसको दाया सिधेस है। でまた7番に行きましょう。7番ले के भन्छ भने मिखाकु नो तादाशी सेत्सुमेई wa dore desu ka भन्छ है। मिखाकु भनेको के हो त? स्वाद, स्वादको सही वर्णन कुन हो? मोत्तो मोनो हितो चेरा बिनासाई, सबैभन्दा बेस्ट एन्सर चाहिँ एउटा चुज गर्नुहोस् भनेको छ। आजीका खान्जिरो चुयो सानो कोतो देश भनेको छ है। हामीले टेस्ट चाहिँ पत्ता लगाउने एउटा मापदण्ड हो, मतलब पत्ता लगाउने विधि हो भनेको छ। आजी पत्ता लगाउने मापदण्ड चाहिँ अब त्यो कुन आजी चाहिँ भन्ने कुरा हो कि अमिलो नुनिलो गुलियो टाइपको, तर यो चाहिँ सेचुमे होइन है। अनि नम्बर बीमा जाउँ, सातो चोकोरेतो नादो नो आजी देश, यो चाहिँ अलिकति गुलियो टाइपको सातो चिनी चक्लेटहरूको टेस्ट हो भनेको छ, यो पनि होइन। सीमा जाउँ, हितो गा मोनो हो ताबेता तोकी नि खान्जिरो आजिनो कोतो देश भन्छ हो। मानिसले केही खानेकुराहरू खाँदाखेरि फिलिङ्स गर्ने टेस्टलाई नै हामीले मिखाकु भनेर भनिन्थ्यो है। जस्तो सुन्तला स्याउ खाँदाखेरि मासु सासु खाँदाखेरि कस्तो खालको टेक्स्चर आउँछ, टेस्ट आउँछ, त्यो व्यक्तिले त्यतिखेर गरिने अनुभव नै हाम्रो स्वाद हो भनेर पढेको थियो है। त्यही भएर थाहा त्यसको ताए वा सी देश। でまた8番に行きましょう。8番मा के छ भन्दाखेरि आमामी नो दाइह्यो तेकिना ताबेमोनो वा दोरेका मोत्तोमो योइ मोनो हितो चेरा बिनासाई भनेछ है। आमामी भनेको के हो त? एकदमै गुलियो स्वाद क्या, गुलियो स्वाद दिने विशेष खालको खानेकुरा कुन हो भनेको छ है। विशेष खालको खानेकुरा चाहिँ नम्बर एमा जाउँ, खोम्बुदासी खाचुओबुसी नादो देश भनेको छ। यो खोम्बुदासी र खाचुओबुसी पाउने चाहिँ उमामीमा हो है, आमामीमा होइन, नझुकिने है। उमामी आमामी उस्ता उस्ता सुनिन्छ नि त, त्यही भएर यो आमामीमा नपाएर उमामीमा चाहिँ पाउने हो है त। यो गलत छ। बीमा जाउँ, मान्जु सातो चोकोरेतो केकी नादो। सो आमामी भनेको एकदम गुलियो टाइपको पाउने भनेको के हो त? चिनीमा गुलियो हुन्छ हो। अनि त्यसपछि मान्जुमा गुलियो हुन्छ, मान्जु भनेको हातैले बनाएको तेचुकुरी ओखासी हो भनेर पढेको थियौँ हो। अनि त्यसपछि चक्लेटहरूमा हुन्छ, चक्लेटहरू भयो, केकहरू, केक त झन् मिनासान दाइसुकी देख्ने हाई दाइसुकी है। र सीमा जाउँ त्यस पछाडि सीमा के छ त भन्दाखेरि रेमोन उमेबोसी ग्रेप फ्रुट्स नादो भन्छ है। अब ग्रेप फ्रुट्स नादो चाहिँ हामीले यसमा आमामीमा पाउने होइन, यो चाहिँ अमिलोमा पाउने हो नि त, साम्मीमा पाउने हो होइन। साम्मी भनेको अमिलो भयो नि त होइन, त्यही भएर यो नम्बर सीको पनि गलत छ। हाम्रो थादास कोताए चाहिँ बी देश नै हाई। जा क्युबान इकिमासो। क्युबानमा के छ भन्दाखेरि इखा देशमेसु साम्मी आजी देरु代表的な食べ物の当てはまらないものを一つ選びなさいअथवा दोरेका भनेको छ है। विशेष गरी अमिलो आजी दिएको तलको मध्ये नमिल्दो वस्तु कुन हो छान भनेको छ है। मान्जु सातो चोकोरेटो के के दिएको छ, यिनीहरूले भनेको अमिलो आजी दिँदैन, गुलियो आजी दिन्छ। त्यही भएर यो ए मिल्न जान्छ। तलपट्टि बी र सी राखिदिएको छ। बीमा चाहिँ उमेबोसी अथवा रेमोन नादो राखिदिएको छ भने सीमा चाहिँ ग्रेप फ्रेसु भनेको छ है। यो दुइटैमा पाउँछ बी र सीमा। बी र सी चाहिँ थादासी कोताए चाहिँ हो, तर क्वेसनले आते हमारा नाइ भनेको छ नि त, त्यही भएर हाम्रो ए वान चाहिँ थादासी कोताए देश नै। また次行きましょう。10番मा जाउँ। 10番मा के छ त भन्दाखेरि हरारू नि चुइते次のうち正しい記述をどれかभनेको छ। मोत्तोमिमोनो हितोचि एराबिनासाई। यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यो हलालको बारेमा तल दिएको मध्येमा सही वर्णन कुन हो भनेको छ। भन्नुको मतलब हलाल के हो भन्न खोजेको कि हामीले पढेको छ नि त हाराहरू र हारामुको बारेमा है। नम्बर एमा जाउँ। इस्लाम हो नि योते युरुसारेतेरु ताबेमोनो नो इमी देश भनेको है। इस्लामिक धर्मावलम्बीहरूको उनीहरूको आफ्नो रीतिरिवाज धर्म अनुसार चाहिँ यो खानेकुरा चाहिँ खान मिल्छ भनेर चाहिँ उनीहरूले अनुमति दिएको खानेकुराको अर्थ बुझाउँछ भनेको छ है। यो कोताए चाहिँ मिलेको छ एमा। बीमा जाउँ। इस्लाम हो नि यो त्यो युरुसारेते इनाइ ताबेमोनो नो इमी देश। यो युरुसारेते इनाइ ताबेमोनो चाहिँ हारारू नभइकन हारामु भनेर पढेको थियो है। माथिले हारारूको बारेमा भनेको छ नि त, त्यही भएर बी गलत है। सम्मानमा जाउँ त्यसपछि सेखाइदे सान्दाई स्युक्यो नो हितोचुदे आरी है। विश्वमा चाहिँ तीन ठुल्ठुला धर्महरू मध्येमा चाहिँ एक हो जुन इस्लामी धर्म मान्नेहरू है। इस्लाम क्यो ओ सिङ्क्यो स्तेरु इमी भनेर इस्लामी धर्महरूले चाहिँ विश्वास गरिएको धर्म हो अरे। त्यो धर्मको कुरा चाहिँ यहाँ छैन, त्यही भएर ए बी र सी गलत, ए चाहिँ थादासी देश नै। はい、次11番に行きましょう。11番मा के छ भन्दाखेरि यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। मैले यसैमा दुईटा क्वेसन राखिदिएको छु, एन्सर अप्सन चाहिँ एउटै मात्रै हुन्छ। 11番मा के छ भन्दाखेरि खानजेन साइसोकु सुगिसा नो तादाशी सेत्सुमे वा दोरेका मोत्तोमो योइ मोनो हितोचु एराबिना साई भनेर यसरी सोध्न पनि सक्छ। अथवा मैले हाइलाइट गरिदिएको छु इखा देसेमेसु भिगन नो कुमियाओसे तोस्ते थादासी कुमियाओसे वा दोरे देशका भनेर है। तल देखाएको भिगन मध्येमा चाहिँ हैन, तल दिएको अब अप्सनहरू भन्न खोजेको भिगनको संयोजक मध्ये कुन संयोजक चाहिँ सही छ भनेको छ है। कि त भिगनको बारेमा आउँछ कि त चाहिँ खानजेनसाई सुगिसाको बारेमा आउँछ। यो भन्नुको मतलब दुईटै चाहिँ शाकाहारी हो, पूर्ण रूपमा शाकाहारी हो भन्न खोजेको है, मतलब भेजिटेरियन हो भन्न खोजेको। अब क्वेसनको जवाब चाहिँ हाम्रो दुईटैको एउटै राखिदिएको छु मैले। निकु या साकाना नादो दोबुचु सेइसोकुहिन ओ ताबेनाइ हितो नो कोतो देश भन्छ। यसले चाहिँ माछा मासु र जनावरहरूबाट बनाएको खानेकुरा चाहिँ केही पनि नखाने व्यक्ति हो भन्छ। त्यो जनावरहरूबाट बनेको खानेकुरा केही नखानेलाई चाहिँ हामीले भिगन पनि भनिएन, खानजेनसाई सोकु सुगिसा पनि भनिएन है। यो चाहिँ हाम्रो भेजिटेरियन भनेर पढेको थियो है, गलत छ यो, त्यही भएर। बीमा जाउँ त्यसपछि तामागो या न्युसेहिन नादो नो दोबुचु सेइसोकुहिन ओ इस्साई ताबेनाइ हितो नो कोतो देश भनेको छ है। यो चाहिँ हाम्रो भिगन भनेर पढिन्थ्यो अथवा चाहिँ शाकाहारी भनेर पढिन्थ्यो है। अन्डा, दुधजन्य वस्तुहरू, दुधबाट बनेको वस्तुहरू भयो, जति पनि मिठाईहरू होइन, जस्तो दही मही घिउ, कुनाउने पनिर के के भन्छ त्योहरू भयो। र दौबुचु सेइसोकुहिन भनेको चाहिँ जनावरबाट बनेको अथवा जनावरबाट प्राप्त भएको। इस्साई ताबेनाई, इस्साई भनेको चाहिँ कति पनि क्या त्यो तरल हो भने जस्तो दुध दहीको हिसाब हो भने एक थोपा भयो भने माछा मासु गऱ्यो भने एक पिस क्या, कति पनि नखाने व्यक्तिलाई चाहिँ हामीले कि त भिगन भनिन्छ कि त चाहिँ खान्जेन साइसोकु सिउगिसा भनेर भनिन्छ है। पूर्ण रूपमा भेजिटेरियन हो, शाकाहारी हो भन्न खोजेको। र नम्बर सीमा जाउँ त्यसपछि निक साकाना या तामागो नादो ताबे नाइ हितो नो कोतो भन्छ। यो निको साकाना ताबे नाइ हितो भन्नु र माथि ए को भन्नु उनाजी कोतो हो, त्यही भएर थादासी कोता हाम्रो बी 番ですね。はい。で、また次、12番ですね。今日のラストクエスチョンです。ラスト問題ね。はい。12番までベジタリアンの説明として次のうち正しいものはどれか、最も良いものを一つ選びなさい。अब तलपट्टि आएको छ भेजिटेबलको सही वर्णन कुन हो, तलको मध्ये एउटा चुज गर्नुहोस् भनेछ है। एमा जाउँ त्यसपछि तामागो या न्युसेहिन नादो नो दोबुचु सेइसोकुहिन ओ इसाई ताबेनाई हितो नो कोतो भने चाहिँ यो चाहिँ पूर्ण रूपमा भिगन हो है। यसले चाहिँ केही पनि खाँदै खाँदैन, जसलाई हामी भिगन भनिन्छ अथवा चाहिँ शाकाहारी हो भनेर पढिन्थ्यो, त्यही भएर यो मिल्दैन। भेजिटेबलले चाहिँ अलिअलि खाने अलिअलि नखाने क्या। निकु साकाना या तामागो नादो ताबेनाई हितो नो कोतो देश भनेको छ है। यसले पनि अब माछा अनि मासुहरू अन्डा सन्डा नखाने व्यक्ति हो भन्छ। अब भनेपछि उसले अरू अरू चाहिँ खानेकुरा देखियो यहाँ, त्यही भएर यो पनि अलिकति नमिला जस्तो देखिन्छ। नम्बर सीमा जाउँ। यो बी र सीको उस्तो उस्तै जस्तो देखिएको छ है। इप्पानी निकु या साकाना नादो दोबुचु सेइसोकुहिन ओ ताबेनाई हितो नो कोतो देश भनेको छ है। भनेपछि यसले चाहिँ सामान्यतै माछा मासु अनि जनावरबाट बनेको आइटमहरू नखाने भनेपछि यो बी र सीमा कुरा गर्दाखेरि यो सी अलिकति चुयो पोइन्ट देखेको हुनाले यो सी चाहिँ थादासी कोताइ हुन्छ है त। はい、ここまで見てくれてありがとうございます。はい、皆さんभिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु है। अब हाम्रो लेसन 3 चाहिँ पार्ट 5 मा आउनेछ। यो भिडियो 500 भ्युज क्रस गरेपछि तुरुन्त आउनेछ। मात्ते कुदासाई ने, गाम्बाते ने।